जबसम्म मन्त्री भोलिपल्ट सिद्धिनुहुन्छ त्यसपछि हाम्रो यही साथीहरूसँग बसेर उहाँले डाेल्पा जिल्लाको राजनीति गर्न चाहनुहुन्छ भन्ने म पूर्ण विश्वास पनि दिन चाहन्छु। तर तपाईँहरूलाई म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, केही नेता साथीहरूले के गर्न लागेको छन् भन्यो भने अलि अलमल, अलि त्यसलाई घुलमुल परेर उल्टो हामीलाई के भन्छन्, हाम्रै हिजोको जनप्रतिनिधि साथीहरू हामीसँगै यही मञ्चमा बसेर यही पूर्व नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको जनप्रतिनिधि भएको कारणले आज उहाँहरूले गर्दाखेरि अलि अलमल पार्ने, उहाँहरूले अलिकति असहज परिस्थिति गराइदिने कामहरू गर्नुभएको छ। सकेसम्म तपाईँहरू अझ फिर्ता भएर आफ्नै पार्टीमा आउनुहोस्। म तपाईँहरूलाई welcome गर्न चाहन्छु। हाम्रो यो अहिले जुन अघि नै आदरणीय नेताले भनिसक्नु भएको छ, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा काठमाडौँ सम्पर्क समिति भनेको यो सम्पर्क समन्वय समितिले प्रदेश मन्त्री बनाएको छ, पर्यटन राज्य मन्त्रीसम्म पुर्याएको छ। अझ पनि तपाईँ हामी यहीँ भएका साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू छुट हुनुहुन्छ, तपाईँ हामी नै मेन अगुवा भएर डाेल्पा जिल्लाको हित र त्यसको निम्ति विकास गर्ने हो। म विशेष गरेर अझ आदरणीय सम्पूर्ण आज अलिकति टाइम अलिकति छिटो छिटो गएको हुनाले म धेरै कुराहरू जानकारी यहाँ राख्नुपर्ने थियो र विशेष गरेर यो आजको कार्यक्रममा म शुभकामना दिन चाहन्छु। र अहिले पनि यहाँ केही साथी अझ तपाईँहरू हामीले बुझ्नुपर्छ, देशको अहिले जुन यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका पूर्व अग्रज नेताहरूको जुन पहिले माधव पक्ष भनौँ या प्रचण्ड पक्ष भनौँ, हिजो उहाँहरूका जुन अहिले मन्त्री हुनेहरू चाहिँ मन्त्री हुने बेला चाहिँ प्रतिगमन भएन रे। आज त मन्त्रीबाट जब उहाँहरू चाहिँ छोडिसकेपछि अनि आज चाहिँ प्रतिगमन, दमनकारी र यस्ता घोषणा, यस्ता लालचमा चाहिँ सकेसम्म लाग्नु हुँदैन। आज हामी सँगै बस्ने बेला एउटा कुरा गर्ने, भोलि यहाँबाट ढोकाबाट, अहिले ढोकाबाट बाहिर गएर अर्को कुरा गर्ने, यस्ता गलत प्रक्रियाहरूमा त्यस्ता लालचनाहरू चाहिँ सकेसम्म ठुलो नेताहरूले नलगाओस् भन्न म चाहन्छु। र म विशेष गरेर अझ के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले फुटको घोषणा त छैन कि, त्यही पनि फुटे जस्तो एउटा एकदम अघि नै आदरणीय नेताहरूले भनिसक्नु भएको छ, फुटे जस्तो भइसकेको स्थितिमा पुगेको छ। सकेसम्म हामीले निर्वाचन आयोगको जुन अहिले चिन्ह छ त्यो चिन्हमा पनि हामी पर्खिरहेका छौँ र हाम्रो सर्वोच्च अदालतले पनि जुन अहिले न्यायालयको ढोका भोलि न्यायालयले कसलाई वैधानिकता दिने हो भन्ने कुरामा हामी पर्खिरहेका छौँ। र म सकेसम्म अझ तपाईँलाई के आश्वस्त दिन चाहन्छु भने अस्ति टेलिभिजनमाहरू पनि आएको थियो, यहीँ मिडियाका साथी कहाँ पनि आइसकेको थियो, डाेल्पा जिल्ला भनेको अब हाम्रो हुनेछ भनेर भनेको थियो। तर मलाई हसासमा लाज लाग्यो, डाेल्पा जिल्ला कसको भन्दाखेरि डाेल्पा जिल्ला नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी ओलीको लालकिल्ला। यो भनेको के हो? डाेल्पा जिल्ला मात्र हाम्रो कर्णाली प्रदेशमा मात्र होइन कि 77 जिल्ला मध्येमा सबभन्दा एक नम्बर भनेको डाेल्पा जिल्ला। यो कुरा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि भनिसकेका छौँ। यो भनेको हाम्रो अर्थमन्त्रीज्यूको हामीले भनिसकेका छौँ। तर अलिकति हाम्रो कर्णाली प्रदेशको सबैभन्दा अलिकति हेराइमा अलिकति टिस्कोटमा अलिकति कम हाम्रो डाेल्पालाई पुऱ्याएको थियो। त्यो कुरा उहाँहरूलाई पनि हामीले समस्या उहाँहरूलाई जानकारी दियौँ। डाेल्पालाई जहिले पनि अग्रजमा राख्नुपर्छ भनेर कर्णाली प्रदेशका आदरणीय नेताहरूलाई पनि भनेका छौँ। हामीले कर्णाली प्रदेशका नेताज्यूहरूसँग पनि स्वयं आदरणीय अध्यक्षज्यूले पनि केन्द्रमा जानकारी दिइसक्नु भएको छ। र विशेष गरेर अझ तपाईँ हामी युवा साथीहरू, म तपाईँहरूलाई दिनरात अवरोध खटेर म तपाईँहरूसँग एकताबद्धता जनाउँदैछु। अस्ति पनि म तपाईँहरूसँग हाम्रो विद्यार्थी साथीहरू, युवा साथीहरूसँग चाहिँ म मोटरसाइकल र्यालीमा गएको थिएँ, एकदम मलाई खुसी लाग्यो। त्यही हिजो पनि मैले हाम्रा विशाल जनसभाको अगाडि त्यहाँ नाचेर स्पष्ट रूपमा देखाएको थिएँ। अझ पनि तपाईँहरू हामीहरू अघि नै भनिसक्यो, यो कार्यक्रम अहिले सानो कार्यक्रम यहाँ भए तापनि विराट कार्यक्रम चाहिँ अब डाेल्पा जिल्लामा गएर हामी देखाउनेछौँ। डाेल्पा जिल्लामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी ओली, राष्ट्रनायक केपी ओलीको एउटा विशाल आमसभा चाहिँ हामीले त्यहाँ डाेल्पा जिल्लामा देखाउनेछौँ। त्यति बेला बल्ल के रहेछ भन्ने कुरा थाहा हुन्छ। र विशेष गरेर आज हाम्रो सक्रिय आदरणीय नेता मेरो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले एकदम राम्रो भूमिका खेल्नुभएको छ। किन भन्दाखेरि डाेल्पा जिल्लाको एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला अध्यक्षज्यूको लिडरसिपले उहाँले हामीलाई सधैँ सहयोग गर्नुभएको छ। अन्य नेताहरू सहयोगको भूमिका गरिदिन म आग्रह गर्न चाहन्छु कि अलमल ढुलमलतिर नपर्नुहोस्। होइन भने किन भन्दाखेरि अलमल ढुलमलमा पर्नुभन्दा बरु छुट्टिएकै राम्रो हो। सकेसम्म छुट्टिनु हुँदैन भन्ने मेरो मानसिकता म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी यो डाेल्पा जिल्ला भनेको अहिलेसम्म नेपाल अधिराज्यमा सबभन्दा शक्तिशाली एक नम्बरमा हामीले राखेका थियौँ। सकेसम्म अझ उहाँहरू अलमल ढुलमुल भन्छ नि, हामीले अलमल र ढुलमुलमा नपर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र विशेष गरेर सम्पूर्ण युवा साथीहरू तपाईँहरू जुझारुको साथ अगाडि बढ्नुहोस्। र म विशेष गरेर आज अलिक कम भए तापनि यहाँ सबै एकदम मान्य जान्नेहरू हुनुहुन्छ। किन भन्दाखेरि अप्पर डोल्पामा 3वटा गाउँपालिका सक्षम युवा आदरणीय नेताहरू पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूले गरेर जुन अहिले अप्पर डाेल्पा हामीले जहिले पनि म भन्न चाहन्छु, मैले समन्वयको भूमिकामा एकदम अगाडि बढे जस्तो मलाई एकदम लागिरहेको छ। किन भन्दा अप्पर डोल्पाका आदरणीय नेताहरू उहाँहरूले जिम्मा लिनुहुन्छ। 3वटा गाउँपालिकालाई त अहिले यहाँ जतिजना हुन्छ उहाँहरूले सिधै जिम्मा लिनुहुन्छ। उहाँहरू भनेको त्यस्तो लिडरसिप हो। किन भन्दा अहिले यहाँ नेतागणहरू यहाँ देख्नुभएको छ। अझ पार्टी संस्था विधानमा अलिकति उहाँहरू चाहिँ तल परे तापनि अब हामीले मान मर्यादाको साथ हामीले अगाडि बढाउने अझ हामी कोसिस गरिरहेका छौँ। हाम्रा 3वटै गाउँपालिका सम्पूर्ण नेतागण, अध्यक्षज्यूहरू, उपाध्यक्ष, वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो पार्टीको जुन सङ्गठनहरूमा यसरी आबद्ध भयो भने के हुन्छ, एकले अर्काले थाहा हुन्छ सङ्गठनमा लाग्यो भने कस्तो हुँदो रहेछ, सङ्गठन भनेको के हो भन्ने कुरामा स्पष्ट जानकारी हुन्छ भन्ने कुराहरूमा मलाई लागिरहेको छ। र विशेष गरेर हाम्रो प्रदेश आदरणीय हाम्रो प्रदेश इन्चार्ज जुन काठमाडौँ सम्पर्क मञ्चका प्रदेश इन्चार्ज आउनुभएको छ, उहाँहरूले हामीलाई स्पष्ट रूपमा अझ केही कुराहरू चाहिँ अझ हामीलाई सुझबुझका साथ हामीलाई भन्नुहुनेछ। र विशेष गरेर यो कार्यक्रमले डाेल्पा जिल्लाको काठमाडौँ सम्पर्क मञ्चले सधैँलाई सार्थकता पाउनेछ। अझ पनि हामीले यहाँ राज्य मन्त्रीसम्म नभएर भोलि हामीले एक समन्वय सम्पर्क मञ्चले फुल मन्त्री भएको देख्न पाउनेछौँ। र विशेष गरेर तपाईँ हाम्रो एकताबद्ध जनाएर डाेल्पा जिल्ला जुन प्रदेश, जुन दुईवटा प्रदेश छ, त्यो प्रदेश र एउटा प्रतिनिधि सभा नेपाल कम्युनिस्ट पार्टी नेपाल नेकपा राष्ट्रनायक केपी ओलीको लालकिल्ला हुनेछ भन्ने म पूर्ण विश्वासका साथ आजको यो छोटो भनाइराख्दै म यहाँहरूलाई शुभकामना दिँदै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु।
हाम्रा कर्णाली प्रदेशका सल्लाहकार मित्रहरू र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कर्णाली प्रदेशका अध्यक्ष पूर्णबहादुर डाँगी, हाम्रो सचिवालय सदस्य तथा प्रदेश सदस्य र हिजोका राज्यमन्त्री धनबहादुर बुढाहरूले जुन आउने मनसाय गर्दा गर्दै कतिपय साथीहरू छुट्नुभएको छ। छुटेका साथीहरूले हाम्रो डाेल्पा कर्णाली सम्पर्क मञ्चलाई गतिशील ल्याओस् भनेर शुभकामना व्यक्त गर्नुभएको छ। हामीले योभन्दा अगाडि हाम्रो कर्णाली प्रदेशका अध्यक्ष तथा केन्द्रीय कमिटीका सदस्य कमरेड पूर्णबहादुर बोटीज्यूबाट अहिलेको विवाद किन सिर्जना भयो भन्ने कुराहरू लगभग सबै यथार्थता बताइसक्नुभएको छ। आज यस थलोमा हाम्रो प्रयास अप्पर डोल्पाका साथीहरू र जनप्रतिनिधिहरू लगभग 50% भन्दा पनि माथि यहाँहरूको अनुहार देखिँदा कता कता हामी गौरवान्वितको महसुस गरिरहेका छौँ। हिजोको 2006 सालमा स्थापना भएको हाम्रो पार्टी विभिन्न समयमा आरोह अवरोह गर्दै यहाँसम्म आइपुगेको। डाेल्पा जिल्लामा पूर्व एमाले के अरे माले भनेर 2047 सालमा गठन भएको थियो। त्यसबेला म हाई स्कुलको हेडमास्टर थिएँ र सुरेन्द्र पाण्डे कमरेड गइसकेपछि मैले 2047 साल चैत्र 11 गते राजीनामा दिएँ र 13 गते स्वीकृति भयो। लगत्तै हामीले एउटा पार्टी सानो पार्टी कमिटी गठन गऱ्यौँ, जसमा मेरो आदरणीय नेता रनलाल कुलालजी यहाँ हुनुहुन्छ। उहाँको नाम सायद त्यतिखेर कोड नाम के थियो? तुफान। हामी तुफान कमरेड भनेर चिन्दथ्यौँ। यसै गरी अर्जुन पोखरेलजी, गङ्गा उपाध्यायजी, जयबहादुर केसीजी लगायतका एउटा सानो टिम हामीले सिर्जना त्यहाँ सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि हामी त्यसलाई चाहिँ भूमिगत रूपमा शिक्षकको हकमा शिक्षक मित्रहरूले, कर्मचारीको हकमा कर्मचारी मित्रहरूले, विद्यार्थीको हकमा विद्यार्थी साथीहरूले, युवाको हकमा युवा साथीहरूले आफ्नो भूमिका निभाउँदै हामी अगाडि बढ्दै बढ्दै गयौँ। र 48 सालमा जब चाहिँ राष्ट्रिय चुनाव भइसकेपछि त्यस्ताका डाेल्पा जिल्लामा अब भर्खर गठन भएको त्यो पार्टीले पो के ल्याउला भन्ने चाहिँ सोच गरेका त्यस बेलाका यथास्थिवादीहरू, त्यस बेलाका पञ्चायती शासकहरू जो थिए तैपनि हामी थर्डको रूपमा उपस्थित भयौँ। र 49 सालको पछाडि चुनावमा हाम्रो 23वटा साबिक गाविसमध्ये हामीले दुईवटा गाविस चाहिँ पूर्व मालेको तर्फबाट जित्न सफल भयौँ। एवं रीतिले 2051 सालको मध्यावधि निर्वाचनमा पनि र 48 सालमा पनि स्वयं म आफै प्रतिनिधि सभाको सदस्यमा म उठेको थिएँ। र त्यस पछाडि सङ्गठन निर्माण हुँदै गयो, सङ्गठन ओपन हुँदै गयो र हामी चाहिँ कतिपय भोटका साथीहरूलाई चाहिँ पहिचान गर्न नसके तापनि कतिपय साथीहरूले मेरो नाम त सुन्नुभएको थियो होला, तर हाम्रो देखाभेटी चाहिँ नभएको हुनसक्छ। तर यसरी हामीले एउटा भूमिगत रूपमा पार्टी निर्माण गर्दै गर्दै आउँदा 2052 सालमा नेपाली काङ्ग्रेस डाेल्पाका जिल्ला विकास सहितका चाहिँ पदाधिकारी लगायत हामीले नेकपा एमालेमा प्रवेश गराउन सफल भयौँ। 2054 सालमा हाम्रो पूर्व चाहिँ राप्रपाको रूपमा बस्नुभएका त्यो पार्टी र सर्लक्कै परेर भएर हामीले फेरि चाहिँ एमालेमा प्रवेश गराउन सफल भयौँ। यसरी पार्टी निर्माण गर्दाखेरिको जुन दुःख र कष्ट हामीले भोग्दै आयौँ र भोग्दै आउने क्रममा मैले एसएलसी दिएको भनेको 2031 सालमा हो, हामी टियुमा पढ्न आएको भनेको 2041 सालमा हो भने बुटोलमा पढियो। हाम्रो घनश्याम भूषालजी चाहिँ त्यतिखेर चाहिँ आठ कक्षा पढ्नुहुन्थ्यो, हामी इन्टरमा पढ्थ्यौँ। अब अलिकता उग्र स्वभावकै हुनुहुन्थ्यो उहाँ पहिले। यसरी नै हाम्रो चाहिँ कतिपय साथीहरू त अब जातीय नारा लाएर पनि जानुभयो, अहिले कहाँ कहाँ चाहिँ पुग्नु भएको छ त्यो थाहा छैन मलाई। तर हाम्रा समकालीन साथीहरू अहिले म लगभग हाराहारी 60 वर्ष उमेरमा पुगिसकेँ, तर मैले यो सङ्गठन मात्र निर्माण गर्दै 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 यो अवस्थामा आएँ। म कुनै पनि राजकीय पदमा अहिलेसम्म पुगेको पनि छैन, रेकर्ड पनि छैन होला। तैपनि सङ्गठन निर्माण गर्नको लागि 2069 सालमा धनबहादुर बुढाज्यू जस्ता मान्छेसँग हामीले धेरै एक्सर्साइज गऱ्यौँ। त्यसमा मूल चाहिँ एक्सर्साइज गर्ने मध्येमा लङ्कवा साईजी पनि हुनुहुन्छ, त्यसमा चाहिँ शेरबहादुर बुढाजी पनि हुनुहुन्छ, त्यसमा हाम्रो उपल्लो भोटका साथी मित्रहरू पनि हुनुहुन्छ। यसरी हामीले 6 महिनासम्म पार्टीको विधानको पद्धति अनुसार जब प्रक्रिया पुरा गरिसकेपछि हामीले उहाँलाई 1 वर्ष पछाडि मात्र चाहिँ सदस्यता दिने गऱ्यौँ, सदस्य दिने गरेका थियौँ। र त्यसपछि पूर्ण के अरे सदस्यता पाउँदा साथ उहाँलाई चाहिँ एकभन्दा दुई नाम नराखेर ल अब धनबहादुरजीलाई उठाउनुपर्छ र हामीले जित्नुपर्छ भनेर हामीले 2070 सालमा उहाँलाई टिकट चाहिँ पार्टीले उपलब्ध गरायो र हामीले लगभग चाहिँ 70-80% चाहिँ हाराहारीले हामीले विजय प्राप्त गऱ्यौँ। र त्यसरी नै यो 74 सालको चाहिँ निर्वाचनमा पनि पार्टीले चाहिँ त्यही खालको निर्णय गर्यो र हामी जित्न सफल भयौँ। त्यहाँको चाहिँ प्रदेश क र प्रदेश ख क्षेत्र पनि त्यतिखेरको संयुक्त माहौलको अवस्था थियो र संयुक्त माहौलको अवस्था हुँदाहुँदै पनि हाम्रा साथीहरूले इमान्दार साथ चाहिँ हाल्न सफल भए भने, मतदान गरे भने, तर हाम्रा केही चाहिँ नजिकका चाहिँ माओवादीका साथीहरू भोट बहिष्कार गरेर हिँड्नुभयो। यसले गर्दा इमान्दार कहाँ छ भन्ने कुराहरू चाहिँ हामीले प्रमाण देखाएका छौँ। एमाले यति इमान्दार छ, यति इमान्दारपूर्वक अगाडि बढेको छ भन्ने कुराहरू त हिजो पनि हामीले देखेका थियौँ, त्यो इतिहास साक्षी छ। अहिले त्यसलाई म चाहिँ लामो रूपमा चाहिँ नभनौँ। यसरी पार्टी निर्माण गर्ने क्रममा यहाँको युवाले हाम्रो चाहिँ डाेल्पा, काठमाडौँ डाेल्पा चाहिँ सम्पर्क चाहिँ मञ्च छ। यो सम्पर्क मञ्चले वास्तवमा यहाँका यहाँ आएर जुन व्यवसाय गर्नुभएको छ, यहाँ आएर चाहिँ पढ्नुभएको छ, यहाँ आएर विभिन्न चाहिँ आफ्नो व्यवसायमा चाहिँ संलग्न हुनुहुन्छ भने तिनीहरूलाई पहिचान गरी उहाँहरूको बस्ने ठाउँ कहाँ हो, कोही बिरामी पर्छ कि कोही के हुन्छ कि, त्यस्तो ठाउँलाई पनि हाम्रो यो मञ्चले हेर्ने काम गरोस्। अब डाेल्पा जस्तो ठाउँमा अब भने जस्तो भन्ने बित्तिकै हेलिकप्टर चाहिँ जान सक्दैन भन्ने बित्तिकै हामीले ल्याउन नसक्ने अवस्था पनि छैन। त्यसले गर्दा यस्ता कुराहरूलाई वाच गर्नको लागि तपाईँहरू एक्टिभ हुनुपर्छ र यदि तपाईँहरू चनाखो भएर चाहिँ हिँड्नुभयो भने त्यो पार्टीलाई पनि जानकारी होस् अनि पार्टीले आफ्नो ठाउँबाट गर्ने काम पार्टीले गर्छ, आफ्नो ठाउँबाट सूचना दिने काम र चाहिँ तपाईँहरूले चाहिँ मध्यस्थ गरिदिने काम तपाईँहरूले गरिदिनुपर्छ।